सुदन गुरुङ मेरो जेठो छोरो, उनलाई पनि धन्यवाद दिन्छु। यो एउटा सम्झौता, ऐतिहासिक सम्झौता पत्रमा हस्ताक्षर हुने क्रममा उपस्थित हुनुभएका भएको जुन सम्झौता पत्र छ दुई पक्ष बीचमा भएको, यसले भोलिको परिवर्तनलाई निर्देशन गर्छ, गाइड गर्छ, संविधान बनाउनलाई पनि गाइड गर्छ र भविष्यमा यसले आन्दोलन, रक्तपातको आन्दोलन नेपालीहरूमाथि त्यस्तो कुनै पनि, आज पनि आमा छु, भोलि पनि आमा छु, पर्सि पनि आमा छु, आर्यघाट नपुगुन्जेलसम्म म आमा नै रहन्छु। तपाईँहरू मेरो सन्तान हो, छोराछोरी हो, मैले माया गर्नुपर्छ, मैले हेर्नुपर्छ। आज मलाई पनि खुसी लागेको छ, म अर्को पक्ष होइन। आज एउटा डकुमेन्टमा पक्ष विपक्ष त हामी बन्यौँ, तर इनफ्याक्ट हामी पक्ष विपक्ष होइनौँ, हामी एक हौँ। र यो हामी पनि के चाहन्छौँ, हाम्रो यो सम्पूर्ण जो मिनिस्टरहरू या मन्त्रीहरू हुनुहुन्छ, चाहे कुलमानजी हुनुभयो, चाहे अनिलजीहरू हुनुहुन्छ, हाम्रो एउटै विचार हो कि युवा शक्तिले यो देशमा सत्ता ल्याओस्, उनीहरूका विचार अनुसारको राज्य चलुन्, उनीहरूको विचार अनुसार चाहिँ यो मुलुक चलोस्, किनभने हाम्रै सन्तान हो, कोही बाहिरिया त होइन। त्यसैले हामी हाम्रो सन्तानको भविष्य।